हेलो, अहिले चाहिँ हामी ढिकी डाँडा जान लागेको। हेलो हेलो समरा।
लाइभ हो र, लाइभ हो।
Hello hello,
त्यो 1.5 गरेर
अगाडि आउन अगाडि।
हेलो।
ल आज हामी चाहिँ ढिकी डाँडातर्फ हाम्रो आजको यात्रा। हाम्रो ड्राइभर साहब दुईजना चाहिँ अगाडि गइसकेको छ, दुईटा स्कुटर, दिपा मिस र सबिना मिसको।
ल अहिले चाहिँ हामी चाहिँ यहाँ द्वीपमा आइपुगेको छौँ अनि म्याडम र म चाहिँ आइसक्यौँ। अब साथीहरू चाहिँ आएको छैन किनभने साथीहरूको चाहिँ उहाँ दोकानमा बस्ने काम भएको रहेछ अनि हामी चाहिँ एकछिन यहाँ वेटिङ गर्दैछौँ। समय र म अनि म्याडम चाहिँ यहाँ फर्स्ट आएर बसेको, हामीलाई उहाँ एरोप्लेन जसरी उड्यो भनेर गाली गर्दैछ।
समय र चस्मा लगाएको।
अब के गर्ने है म्याडम, थाहै भएन। अब यहाँबाट चाहिँ हामी रुट चेन्ज गरेर अनि ढिकी डाँडातिर चाहिँ लाग्दैछौँ।
यहीँबाट हेलो।
रेल आइपुग्यो है। अब यिनीहरू वेटिङ गर्दा गर्दा हामी त यहाँ चस्मा पनि फेरिसक्यौँ दुई तिनवटा।
कसको हो चस्मा? फुका के अरे टप खसेको?
मेरो। ल हामी चाहिँ ढिकी डाँडातर्फ गइयो। ढिकी डाँडाको उकालो सुरु भयो अब। ल बाटो चाहिँ राम्रै छ, ढिकी डाँडाको उकालो चाहिँ खासै उकालो छैन। ल आजको मौसम चाहिँ एकदमै राम्रो खुलेको छ, भ्यू पनि एकदम राम्रो देखिएको छ, बादल आए तापनि।
माथि क्याम्पस भित्र।
ल साथीहरू जाम जाम।
ल ल।
ल हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, सबिना मिसहरू, दिपा मिसहरू चाहिँ अझै पछाडि, हामी चाहिँ अगाडि, हामी दुईजना। हाम्रो डेस्टिनेसन चाहिँ अब आइपुग्न लागेको छ। डाँडामा ढिकी डाँडाको डाँडा चाहिँ त्यही हो, हामी पुग्ने डाँडा। ल अब हामी अझै अलिकति ट्राभल गरेर माथि डाँडा उक्लिनेछौँ। घाम लागेर मौसम क्लियर भए तापनि भिडियोमा चाहिँ सही मौसम खुलेको चाहिँ आएको छैन, तर वेदर चाहिँ क्लियर छ आजको। अब हामी ढिकी डाँडा पुग्नै लाग्यो।
ढिकी डाँडाको डाँडा।
माथिको डाँडाको टपमा चाहिँ ढिकी डाँडा रिसोर्ट।
ल अहिले चाहिँ हामी यहाँ ढिकी डाँडा पुग्न पुग्न लागेको छौँ।
किनारे किनारे चलो दोस्तो नै
बाटो चाहिँ यस्तो छ है, यो बिचमा चाहिँ बाटो अनि छेउछेउमा सबै भिर। यता चाहिँ घर छ फेरि, गाउँ छ यता चाहिँ।
गाउँ गाउँ निकै बाक्लो रहेछ बस्ती।
यता चाहिँ अलि भिड छ।
ल हाम्रो साथीहरू पछाडि आउँदैछ। मैले चाहिँ जे होस् तिनवटा स्कुटर सँगसँगै हामी अगाडि लिडिङ गर्दै ल आइपुग्यो।
हामी चाहिँ यहाँ आएर ढिकी डाँडामा आइपुगेछौँ। यताबाट सिन चाहिँ खतरा देखिरहेको छ क्या है। यता खतरा आएको कि सिन है। यता पनि आइसक्यो राइडरहरू फेरि यहाँ।
यताको झन् सिन राम्रो।
सिन पनि राम्रो, सबै राम्रो।
क्यामेरामै
ल हामी जाने चाहिँ यहाँ हो है।
छोरी त्यहाँ म्याडमको खुट्टा छ। अनि म्याडमको खुट्टा माथि राखेको कि तिम्रो खुट्टा भनेको घरिघरि त यस्तो गरेछ।
हेलो, हामी आइसक्यौँ। समयलाई हेलो गर न।
ल है, हामी चाहिँ
आइसक्यौँ होइन। यस्तो दामी सिन गाह्रो भयो, ठिकै भयो, सजिलो भयो।
किन हाँसेको?
अरू चाहिँ आएकै छैन, कता गयो?
आँसु।
है हामी चाहिँ अहिले ढिकी डाँडाको रिसोर्टमा चाहिँ इन्ट्री भइसकेको छ र अरूहरू अगाडि अगाडि जाँदैछ। चिसो चिसो रमाइलो भएछ, घाम पनि लागेछ। बिहान चाहिँ यस्तो दिन चाहिँ पानी परेको थियो, thank God अहिले चाहिँ घाम लागेछ। कस्तो राम्रो देखेछ यहाँ बादलहरू, आकाश पनि। ल खाना त हुन्छ किनभने
गर्लाङ भन्ने त्यो हो।
होइन, उनीहरू त यहाँ आएको हो। मैले त अघिको त्यो उसलाई सोध्नु भनेको त्यो बहिनीलाई के यस्तो।
हामी गर्लाङ जाँदा यो बाटो भुर्जुङ खोला हिँडेर
अब चाहिँ हामी यहाँ फोटो सेसन गर्न लागेको, तर फोटो सेसन त गर्ने भनेको, तर कसरी खिच्ने यो ग्रुप फोटो चाहिँ। यहाँ ठाउँ चाहिँ दामी रहेछ। आज कस्तो राम्रो बिहान पानी परेर कस्तो राम्रो घाम लागेर कस्तो राम्रो भयो त। आमामा ठिकै भएछ आज बिहान आएर है। बेलुका चाहिँ उसो हुन्थ्यो। ल चेयर्स, चेयर्सलाई हामी चाहिँ अब यहाँ चिया खान लागेको।
म्याडम छिटो
ढिकी डाँडाको चिया कस्तो हुन्छ ल टेस्ट गरिहाल्नुहोस् त। आइसक्यो है यहाँ चाहिँ गाइजहरू, यहाँ
यो हेलमेट हटाएर बस्नु
घिउले झुइँ गर्न लागिसकेको छ। ल कुन हो यो?
कुन चिकन?
चिकन हो यो पोर्क हो।
यो चिकन हो। यसो हटाउनु न, यो कति धेरै सामान यहाँ।
हाम्रो चाहिँ पोर्क, यिनीहरूको चाहिँ चिकन खाना।
ऊ त्यहाँ राखिदिउँ न। ए यता त
हेलो, टन्नै खानुहोस्।
भोक लाग्यो देख्यो त्यस्तो हुन्छ।
अँ हालिदियो भने
हजुर हालिदिनु। दुध र बिस्कुट मात्रै खाएको
हामीले खाएन, एउटा एप्पल मात्रै खाएर आएको।
दालमा नै राखिदिन्छु।
झैँ भयो आफै झैँ। हामी चाहिँ खानासाना खाएर भिडियो बनाउँदै हो। यता पछाडि टिकटक पनि चलिरहेको छ। अनि अब चाहिँ हामी यहाँ यसो पिङमा ग्रुप फोटो खिच्ने भनेको, तर स्ट्यान्ड पनि छैन, मान्छे नि छैन। अब कसरी पो फोटो खिच्छ हामीले चाहिँ। अनि गाइजहरू आज हामीले चाहिँ यति धेरै भिडियो बनायौँ, यस्तो रमाइलो भयो। म्याडमलाई रमाइलो भयो कि भएन? म्याडम कस्तो भयो?
एकदम रमाइलो।
हो, कसरी भयो रमाइलो ल भन्नुहोस्।
Thank you so much है, ढिकी डाँडा ल्याइदिनु भएकोमा सबैलाई।
बबिता मिसले यहाँ के गरेर लाउनुहोस्। धन्यवाद। ल यता
एकदम खुसी लाग्यो ढिकी डाँडा घुम्न आएर।
एकदमै
नौलो ठाउँमा है, राम्रो सिन है। बबितालाई
रमाइलो लाग्यो।
कतिको रमाइलो लाग्यो?
ढिकी डाँडामा ढिकी कुट्दैछु। म कहिल्यै पनि आएको थिएन, आज फर्स्ट टाइम हो।
म्याम
कस्तो रमाइलो रहेछ यो ठाउँ, यता हेऱ्यो राम्रो।
ठाउँ चाहिँ रमाइलो है, यस्तो है सिनहरू, यस्तो सिन सब देख्दो रहेछ क्या। पोखरा भ्याली पनि देख्छ कि यहाँ चाहिँ, पोखरा भ्याली यो चाहिँ अलि पोखरा भ्याली।
गाउँ देखेपछि मलाई पहिलाको याद आयो कि यो बाटो त।
हामी चाहिँ अब घरतिर फर्किन लागेको। एकदमै राम्रो रमाइलो भयो। अब चाहिँ पोखरा फर्किन्छौँ ढिकी डाँडाबाट। सबैजनालाई बाई बाई, बाई बाई ढिकी डाँडा। अब चाहिँ जाने बेलामा यसो एउटा भिडियो पनि खिचिदिनु पर्यो ढिकी डाँडा रिसोर्टको। ल बाई बाई, ल बाई बाई, ल बाई बाई।
आउने मिरर मिरर मिरर।
यो चाहिँ ढिकी डाँडा है। हेलो, हामीहरू त अहिले यहाँ यसो मेला हेर्न आएको, स्याटरडे मेला है। खै ए अँ त नि,
है कस्तो त्यो चिटिक्क परेको सनफ्लावर के।
क्युट क्युट भनेको यस्तो मेला लाग्दो रहेछ। आज हामी त कति पछि आउने भन्दा भन्दा है बल्ल आज आयो हामी है। कस्तो राम्रो राम्रो क्युट क्युट क्यान्डलहरू रहेछ नि यहाँ त है। अनि यो क्यान्डल होइन, त्यो प्यारिसको उसवाला टावरवाला क्यान्डलहरू है। सोध्दै हुनुहुन्छ म्याडमले है। म्याडम कस्तो क्युट क्युट रहेछ क्यान्डल।
कति रहेछ भन्नु? मिठो बास्ना आएको कि।
यस्तो यस्तो रहेछ नि होइन। ए हनीहरू पनि रहेछ यहाँ त नि, ब्यागहरू है, माडा पनि रहेछ यहाँ जत्तानाको है।
ए मोमो क्यान्डी रहेछ, मोमो क्यान्डी। ए यता त हो नि। आज हाम्रो विकेन्ड त एकदमै रमाइलो भयो जस्तो भयो है। Wow my God. अचार। ओ ल ल ल ल, आइसक्रिम हेर्नु।
अलि धेरै तल्ले भएको है।
ओहो, आउनु आउनु म्याडम हेर्नु। ओ यहाँ त के हो, बेलुनको उस गर्न लागेको रहेछ। ए अँ त नि है, यस्तो देखेको त कस्तो कोरियन कोरियन टाइप याद आएको है।
एउटा रोटी त धेरै आइसक्रिम आइसक्रिम रोटी त धेरै।
ओ रोटी, अहिले एकछिनमा खाने। कस्तो राम्रो देखेको छ यो उस है, यो माथि उस के कस्तो राम्रो देखेको है। खाने अँ बत्ती होइन कि त्यो लामाको उस। ए आमा हेलो, कहाँ हो तिमीहरू? सरप्राइज हो। दिदीको हो? ए सिमन, हामी चाहिँ अहिले आइसक्रिम खानलाई काठमाडौँ बेकरीमा। Thank you madam. Just म्याडमले हामीलाई किनिदिनु भएको ल आइसक्रिम।